ओरिजिनल मह जम्न सक्छ। मह जम्दैमा नक्कली भन्नु र नजमेको मह मात्रै ओरिजिनल हो भन्नु दुवै कुरा गलत हो भनेर मैले करिब एक वर्ष अगाडि भिडियो बनाएका थिएँ, जसमा धेरै दर्शकहरूले चाहिँ मेरो कुरामा विमति जनाउनु भएको थियो। आज चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई महको भ्रम जुन बजारमा छ त्यो चिर्ने प्रयास गर्नेछु। फेरि भन्छु, ओरिजिनल मह जम्न पनि सक्छ, नजम्न पनि सक्छ। अब कुन सिजनको मह हो, कुन स्रोतको मह हो, कुन जातको मौरीको मह हो, त्यसले नै निर्धारण गर्छ मह जम्ने कि नजम्ने भनेर, न कि ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुराले। अघिल्लो भिडियोमै मैले त्यो कुरा चाहिँ छर्लङ्ग पारेको छु। त्यो भिडियोमा केही जिज्ञासाहरू आएको थियो, जुन कुरा चाहिँ मैले मौरी विज्ञ मार्फत हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यसमा एउटा कमेन्ट थियो, असली मह कहिले जम्दैन, मसँग 12 वर्ष पुरानो मह छ, त्यो अहिलेसम्म जमेको छैन। अब यो कुरालाई मौरी विज्ञले के भन्नुहुन्छ सुनौ है त।
मह जम्नु महको प्राकृतिक गुण हो। विशेष गरी जाडो याममा काटिने महहरू जम्ने गरेको भेटिन्छ भने गर्मीयाममा काटिएका महहरू नजम्ने गरेको भेटिन्छ। र मेलिफेरामा विशेष गरी तोरीको चिउरीको स्रोतबाट काटिएको मह जुन जाडो समयमा हामीले काट्छौँ उक्त महहरू जमेको भेटिन्छ भने गर्मीयाममा मसलाका रुदिलाका महहरू हामीले काट्छौँ उक्त मह चाहिँ नजमेको पाइन्छ। र सेरेनामा भने विभिन्न स्रोतबाट महहरू काटिने हुँदा उक्त सेरेनाबाट प्राप्त हुने महहरू नजमेको पनि भेटिन्छ।
सायद उहाँको मह सेरेना मौरीको मह थियो होला। दोस्रो कमेन्ट थियो, चिनी खुवाएर पालेको मौरीको मह अवश्य जम्छ।
चिनी मौरीको कृत्रिम आहार हो। विशेष गरी अफ सिजनमा जुन बेलामा वातावरणमा प्रशस्त मात्रामा पुष्परस हुँदैन उक्त समयमा मौरीलाई जोगाउन हुर्काउन को लागि चिनी खुवाउने अभ्यास मौरी पालकहरूले गर्दै आइरहनु भएको छ। तर वातावरणमा प्रशस्त मात्रामा पुष्परस भएको बेलामा मौरीले आफै विभिन्न स्रोतमा गएर पुष्परस सङ्कलन गरेर मह बनाउँछ। तर चिनी खुवाएर मह भने उत्पादन हुँदैन।
अब चिनी खुवाएर नै पाल्ने हो भने किसानले प्रति केजी 1500 को दरले बेच्दाखेरि पनि किसानलाई घाटा नै हुने म देख्छु। अब यो कृषिको कुरावालाले कति यो मह जम्ने नजम्ने भिडियो बनाएको भन्ने लाग्न पनि सक्छ, तर एउटा कुरा चाहिँ बुझ्नुपर्छ, नेपालमा नेपालीहरूले वर्षको 9200 टन मह खान्छन्, तर किसानहरूले त्यसको आधा 4200 टन उत्पादन गर्नुहुन्छ। किसानले थोरै उत्पादन गर्दाखेरि पनि मह त जानुपर्ने हो, तर किसानको मह बिक्री भइरहेको छैन। किन भन्दा यही बजारमा यो जम्ने नजम्नेको भ्रम छ नि, त्यसले गर्दा किसानलाई घाटा भइरहेको छ, किसान चाहिँ रुनु परेको छ। अनि फेरि त्यही किसानले बजारमा बिक्री नभएर डाबरलाई पतञ्जलीलाई सस्तोमा बेच्नुहुन्छ, अनि डाबरले पतञ्जलीले प्रोसेसिङ गरेर नजम्ने बनाएर फेरि हाम्रै नेपालकै मार्केटमा लिएर आउँछ, अनि हामी नेपाली उपभोक्ताले चाहिँ प्रोसेसिङ गरेको मौरीको मह महँगोमा किन्छौँ र खान्छौँ। यही हो वास्तविकता। आजको लागि यति नै। हस्त, धन्यवाद।